छोरी, तिमीलाई भोक लागेको होला। हेर छोरी, अब तिमी छौन्जेल त मलाई स्याहार सुसार गर्छौ, मलाई पूर्ण विश्वास छ। तिम्रो सेवापछि म के गर्ने होला भन छोरी।
देऊ, म खनिदिइहाल्छु नि।
मलाई कसैको सहयोग चाहिँदैन। पर्दैन भनिरहेको छु।
म खनिदिन्छु क्या, देऊ।
पर्दैन।
देऊ, म खनिदिन्छु।
तिमीलाई स्कुल जान ढिला भयो होला, तिमी आफ्नो बाटो जाऊ, यहाँ मलाई डिस्टर्ब नगर। जाऊ भनेको सुन्दैनौ?
ल ल, अब भलाइ गर्ने जमानै छैन भने मलाई चाहिँ के?
खुब सहयोग गर्नुपर्ने कोही आफ्नो।
कसलाई खोजेको बाबु?
हजुर, यशोदा दिदीलाई।
हस्पिटल गएका छन् उनीहरू त।
ए, यशोदा दिदीसँग काम थियो, आएपछि खबर गरिदिनुहुन्छ काकी?
हस्।
पो पानी रहेनछ, म पानी लिएर आउँछु है बुवा।
होइन, आउँदा आउँदै किन हतार गर्नु पर्यो छोरी? एकछिन आराम गर न, बरु बिस्तारो बिस्तारो मै जाउँला नि पानी लिन।
अँ, जानुहुन्छ हजुर पानी लिनलाई। डाक्टरले के भन्नुभएको छ? घरमै कहीँ नगइकन घरमै आराम गर्नु भन्नुभएको होइन?
ल, किन तर्स्या छोरी?
किन पनि होइन, यत्तिकै जाडोले बुवा।
ल, यस्तो गर्मीमा पनि जाडो हुन्छ त? भन त, के भयो तिमीलाई?
भोलिबाट त स्कुल जानु नै पर्छ क्यारे, ड्रेस पनि छैन, बुवालाई कसरी भन्नु होला?
ल, यो त टोलाउनु पो थाली। के भयो छोरी, भोलि स्कुल जानु पर्दैन? ड्रेस छ त छोरी?
खै ड्रेस त कहाँ छ त थाहा छैन, तर मुसाले चाहिँ पहिल्यै काटिसकेको थियो।
नारायण, ल ल, खाना पस्क। ओहो, डढायो कि क्या? डढेको बास्ना आयो नि त।
हेलो।
बाबु, कहाँ छस्?
मम्मी, ढोक गरे, म घरमै छु।
अनि त्यता सबै सन्चै हुनुहुन्छ? मैले
अँ मम्मी, यता सबैजना सन्चै हुनुहुन्छ। अनि त्यता?
यता त सन्चो भनौँ कि बिसन्चो भनौँ, घरमा अलिक समस्या परिरहेछ। यता तेरो बुवा बिरामी हुनुहुन्छ, तँलाई हेर्न साह्रो मन गर्नुभएको छ, छिटो आइज बाबु।
के समस्या मम्मी?
तेरो बुवालाई अलिक बिसन्चो भयो त, छिट्टो घर आइज त बाबु त्यहाँबाट।
हुन्छ मम्मी, म आइहालेँ।
ए।
नमस्ते सर।
नमस्ते नमस्ते। के गरिरहेछ तिमी?
सर, यतिकै पढिरहेको नि, बस्नु सर।
हुन्छ। यशोदा, तिमी आजकल स्कुल आउँदिन त, के गरिरहेछौ?
सर, यस्तै घरको काम।
ए अनि स्कुलबाट एउटा पत्र पठाएको थियो, मैले लिएर आएको।
कस्तो पत्र सर?
ए यो ल्याउ न, अप्ठ्यारो मान्नु पर्दैन, हेर पढ। किन डराएको, म पढेर सुनाइदिउँ? ल सुन है त। उपरोक्त सम्बन्धमा हाम्रो यो रानी माध्यमिक विद्यालय स्याङ्जा जिल्ला गल्याङ नगरपालिका साउने पानी बस्ने दीपक थापाको छोरी यशोदा थापालाई परीक्षा शुल्क बाँकी रहेको र स्कुलमा अनिवार्य रूपमा उपस्थित नभएको हुनाले उक्त छात्रालाई परीक्षा दिन नपाउने निर्णय स्कुलले गरेको हुँदा यो पत्र प्रदान गरिएको छ।
सर अब के गर्ने? यस्तो पनि हुन्छ र? म त बर्बाद हुन्छु नि सर।
के गर्ने, यो स्कुलको निर्णय हो, मेरो मात्रै होइन। तिमी स्कुलमा गएर बुझ्न सक्छौ यसको विषयमा। मलाई त स्कुलले पठाएको हो, मेरो निर्णय मात्रै होइन, यो स्कुलको निर्णय हो।
सर यो त गरिबीमाथि अन्याय र अत्याचार भएन र? मैले त पहिल्यै स्कुलमा निवेदन दिएको थिएँ त।
यो कुरा मसँग मात्रै होइन, स्कुलमा गएर प्रिन्सिपल सरसँग बुझ्दा अझ राम्रो होला कि।
सर बिन्ती छ, एकचोटि अवसर मिलाइदिनु न।
ठिकै छ, तिमी स्कुल आऊ न, सरसँग म पनि कुरा गरौँला।
हुन्छ सर।
ल म अहिले नि, तिमी उतै स्कुलमा आऊ, उतै सरसँग बसेर सल्लाह गरौँला है।
हस् सर। बा समयमा औषधि खानु है, म स्कुल गएको।
घन्टी गइरहेको छ, कस्तो फोन नउठा होला।
फेरि के नाटक हो यो?
यो नाटक होइन, यसलाई माया भनिन्छ।
माया? कस्तो खालको माया?
यस्तै खालको माया। कति इग्नोर गर्छौ मलाई? हेर मलाई, ममा के कमी छ? के कमी छ ममा?
तिमी यहाँ किन आएको? मेरो खिल्ली उडाउन आएको? बाँदर बाठो भयो भने के हुन्छ थाहा होला त राम्रैसँग।
होइन, मैले तिम्रो खिल्ली किन उडाउनु र? तिमी आज सहर नजान मिल्दैन?
म सहर जाने कुरा कसरी थाहा पाइस्? कसले भन्यो?
तिम्रो फोनले हेर मेरो आँखामा, तिमीले अलिकति पनि आफूप्रति माया देख्दैनौ?
मलाई हतार छ, मलाई लाग्छ।
प्रहलाद, प्रहलाद सुन न, प्रहलाद, प्रहलाद, प्रहलाद सुन न, प्रहलाद सुन न मेरो कुरा।
भयो, दुःख नमान्नु। म टाढा नै कहाँ जान लागेको र? म घरसम्म पुगेर आउँछु। हेर त, मेरो गाडी छुट्ने बेला पनि भयो, म जान्छु है।
मलाई पनि तिमीसँगै लग न। तिमी बिना कसरी बस्नु म यो गाउँमा एक्लै? तिमी बिना त यो गाउँ पनि शून्य लाग्छ।
ल म अहिले जान्छु, पछि भेट्छु आइसकेपछि।
तिमी बिना मेरो एक्लै के हाल हुन्छ तिमीले सोचेको छौ?
प्लिज अब सम्हाल, म जान्छु।
कहाँ गए भनेको त यहाँ पो रहेछ। मैले घरमा कति खोजेँ, कसको पछि लागेर हिँडेको?
एकैछिन घरबाट बाहिर निक्लेको त हो नि दाइ, म आइहाल्थेँ नि।
धेरै कुरा नगर, खुरुक्क घर हिँड। स्कुल जानुपर्ने मान्छे, यही हो तेरो स्कुल? होइन, तैँले के खोजेको भन् त? को हो त्यो केटा? के हो तेरो पारा? हँ, तेरो चाला मलाई ठिक लागेको छैन नि मलाई। फेरि कुन दिन नराम्रोसँग भेट्छ नि थाहा हुन्छ। खुरुक्क घर हिँड, हिँड।
यो पालि त मैले जित्छु भाइ तँलाई।
म जित्ने हो भाइ।
भाइ ढला छैन पो, नढल्छौ त म यत्रो नै भनिदिनु पो।
देखिस् नि भाइ,
ल तिमीहरू यहाँ पो खेल्दैछौ?
किन खेल्नु हुँदैन र दिदी?
खेल्नु त हुन्छ, तर यसरी स्कुल छोडछोड खेल्नु हुँदैन नि।
हो है निमा, त्यहाँ सुनिराख दिदीले के भन्नुभयो।
मैले त केही पनि सुनेको छैन है केटा।
हेर, पढ्यो भने तिमीहरूको भविष्य राम्रो हुन्छ, त्यसैले पढ्नु पर्दैन तिमीहरूलाई।
पढ्नु त पर्छ कि दिदी, तर स्कुल जान कहिले जागरै चल्दैन।
किन?
मेरो त घरमा ड्रेस धुइदिने मान्छे नै छैन, आफूले धुन आउँदैन, स्कुल गएन टन्टै सब के कसो केटो।
ल आज तिमीहरू ड्रेस ल्याऊ, म तिमीहरूलाई लुगा धुन सिकाउँछु।
अनि दिदी तपाईँ चाहिँ स्कुल जानु पर्दैन?
पर्छ नि, किन नपढ्नु? यी भर्खर गएर आएकी,
यति छिटो छुट्टी त हुँदैन। अनि अरू खोइ त
मलाई अलिक गाह्रो भएको छ त्यही भएर।
दिदी? यार अस्ति म तपाईँको घर आएको थिएँ, तपाईँ हुनुहुन्थेन।
किन, के कामले आएको थियो भाइ?
अस्ति नै तपाईँले भन्नुभएको थियो नि त तपाईँले हामीलाई पढाउनुहुन्छ भनेर, त्यसैले आएको थिएँ।
घरमै बसेर पढ्दा हुन्छ नि।
घरमा पढ्नको लागि कपी कलम किनेर लग्यो, बाबा जहिले रक्सी खानको लागि बेचिदिनुहुन्छ, अनि के पढ्नु?
अनि तिमी चाहिँ?
मैले त घरमा पढ्न बसेँ कि मोबाइल चलाएर बस्दिनुहुन्छ दिदी, पढ्न खोजेँ कि घरबाट निस्केर जा भन्नुहुन्छ।
अनि बाबा मम्मी चाहिँ?
बुबा त विदेशमा हुनुहुन्छ, मम्मी त देख्दै देखिनँ।
अनि तिमी?
मैले त पढ्न खोजेँ कि मोबाइल चलाएर बसिदिनुहुन्छ दिदी, पढ्न खोज्दा घरबाट निस्केर जा भन्नुहुन्छ।
अनि बाबा मम्मी चाहिँ?
बुबा त विदेशमा हुनुहुन्छ, मम्मी त मैले देखेकै छुइनँ।
हुन्छ, आज ड्रेस जाऊ, भोलिबाट सँगै स्कुल जानुपर्छ।
ल केटा दुखी नहो होइन, अब सबैको त्यस्तै हो, भोलिदेखि स्कुल जानुपर्छ, पढ्नुपर्छ।
त्यही त गर्ने होला।
ल लट्ठी पनि छैन, कहाँ हाल्दैछन्? हे भगवान्। ल यता नि राखिन, यता नि छैन, यहाँ छ कि यहाँ नि छैन। कसले राखेछ फेरि यो लट्ठी ठाउँ राखिदिने र झोला छ त, के छ यसमा? ल रातो रातो अक्षर छ, ए देखिन, आँखा मात्र तिरमिर भयो। के हो यो? होइन यो त पैसा बिटो जस्तो छ त। के दशा आइलाग्यो फेरि, चोरी मुद्दा लाग्ला भन्दा डर। कसले राखेछ? ए औषधि पनि पो छ त। हे भगवान्, के गरेको यो? कसको काम हुन सक्ला त? हो नचल।
बुवा के भयो फेरि? सन्चो भएन कि क्या हो?
यहाँ
औषध खानु भएन र?
सन्चो कुरै छोडिदेऊ न छोरी, औषधि खाइन भने त जीवनै बर्बाद भइहाल्छ नि। यहाँ हेर न, उहाँमाथि यो कसले ल्याएर राखिदिएको छ, म त झस्याङ्गै सातै गयो भने अक्षर केही बुझ्दैन। ल यी पैसा बिटो छ, यो औषधि होइन, हेर त औषधि जस्तो लाग्यो मलाई। के हो यस्तो छोरी?
किन र बुवा?
अब अर्काको नासो छोइ पासो हुन्छ कि? हेर त हाम्रो घरमा कति सामान औषधि यस्तो के के पैसा राखेछन्, यो के लेखे हो?
खै बुवा म हेर्छु।
ल ल त्यो हेर, अर्काको नासो छोइ पासो हुन्छ कि? केही गरी हरायो भने त हामीलाई दोष आउँछ छोरी। के गर्ने?
यशोदा, आज म मेरो बाबा मम्मीलाई भेट्न घर जाँदैछु। यो झोलामा तिम्रो बुवाको लागि औषधि र तिमीलाई चाहिने केही पैसा छोडिदिएको छु। केही आवश्यक पर्यो भने, दुःख समस्या पर्यो भने तलपट्टि मोबाइल र फोन नम्बर पनि छोडिदिएको छु। यो फोनमा मेरो बाहेक अरू कसैको फोन नम्बर छैन। सबै सामान तिमीलाई चाहिने किन्नु। बोल्न मन लागे तलपट्टिको त्यही फोनमा फोन गर्नु। आवश्यक पर्यो भने फोन गर्नु ल।
छोरी किन रोएर पढे? के भयो तँलाई? के लेखेको रहेछ, कसको रहेछ भन न छोरी। ल ल बर्बाद भयो, कसको सामान हो यत्रो सामान जोडा त अब पत्र उडाएर लग्यो हावाले, के गर्ने होला? ल छोरी अब के गर्ने, अब हामीलाई बर्बाद हुने भयो, हामी चोरी केसमा पर्न पनि सक्छौँ छोरी, के गर्ने होला?
बुवा तपाईँ चिन्ता नलिनु, म जसरी पनि खोजेर ल्याउँछु त्यो पत्र।
अब के दशा आइला।
बुवा तपाईँ चिन्ता नलिनु, म जसरी पनि त्यो पत्र खोजेर लिएर आउँछु।
भोलिदेखि स्कुल गएर पढ्ने हो।
ए अल्छी लागेको बेला पढ्ने र सट्ने कुरा गर्छ।
तँलाई त पढ्न त अल्छी लाग्छ, भोलिदेखि स्कुल हिँड्छ, म तेरो घर आउँछु बिहान बिहान।
अब हेरौँ जागर लाग्यो भने पढ्ने हो।
तेरो जागर
कसले लेखेर फाल्यो केटा?
पढ्नु थाहा पाइहाल्छु नि।
पढ्न आए पो पढ्नु, त्यही पनि ट्राई हान।
पढ पढ।
आ पी पी मम्मी
ए भाइ तँलाई पढ्न आउँदैन दे, हट।
के लेख्यो यो? तँलाई खुब आउँदो रहेछ पढ्न। ल पढ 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 छिटो।
ए यहाँ केही लेखा छैन कि, यसलाई कि चङ्गा बनाएर उडा कि डुङ्गा बनाएर बना भनेको छ है। अब हेर, यत्रो सानो पेपरको चङ्गा बनाउनु मिलेन, डुङ्गा बनाउनु यहाँ खोलै छैन। अब यसलाई के गर्ने मलाई आउँछ। त यति च्यात, म यति च्यात हुँदैन।
ए एकदम।
आइज ल हुर्रे गरौँ न देख्छ यत्रो पेपरको।
ए
3 2 1 गो। हुर्रे!
यो नि त मजा हुँदैन, बेला बेलामा पढाइको कुरा लिएर पो टेन्सन गराउँछ त्यसले।
यतिको भन्दा ठिक।